नमस्कार। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई मेरो नमस्कार छ। यो संसार कोरोनाले आक्रान्त भइरहेका बेला, यो संसारका हरेक मान्छेहरू पीडामा छटपटिएका बेला आज विस्तारवादीले फेरि नेपालमाथि प्रहार गर्न सुरु गरेको छ। लिपुलेक कालापानी हुँदै तिब्बतको मानसरोवरसम्म पुग्ने करिब 80 किलोमिटर लामो बाटो जुन नेपाली भूमिमाथि प्रयोग गरियो, यो कसरी भयो? अब तपाईँ हामीले उठ्ने बेला आइसक्यो साथीहरू। अब हामीलाई सुत्न छुट छैन। जब तपाईँ हामी सुत्नेछौँ, तब तपाईँ हामी घरभित्र बन्द बस्नेछौँ, तब तब विस्तारवादीले नेपाललाई चाहिँ अतिक्रमण गर्नेछ। यो कुरा जान्दा हुन्छ। हिजो मात्रै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेख कालापानी हुँदै तिब्बतको मानसरोवरसम्म पुग्ने 80 किलोमिटर लामो बाटोको उद्घाटन गरेका छन्, जुन कुराको भनक नेपाल सरकारले थाहै पाएन अथवा नेपाल सरकारले भन्यो हामीलाई यो बाटोको बारेमा थाहा छैन। यो कस्तो अचम्म हो प्रभु, यो के भएको देशमा, यो किन हुँदैछ? नेपाली युवाहरूलाई जबरजस्ती विद्रोही बन्न किन चाहिँ बाध्य पारिँदैछ? यसको जवाब कसले दिन्छ? तपाईँ हामी आउनुहोस्, जतिजना हेर्दै हुनुहुन्छ एक स्वरले भनौँ, भारतीय विस्तारवाद मुर्दाबाद। अब हामीले सडकमा उत्रिनु पर्ने बेला आएको छ। सडकमा मात्रै उत्रेर केही पनि हुने छैन। तपाईँ हामी जबसम्म जाग्दैनौँ, तपाईँ हामीभित्र जबसम्म राष्ट्रियता मौलाउँदैन, तपाईँ हामीभित्र जबसम्म देशभक्ति जाग्दैन, तबसम्म विस्तारवादीले हामीलाई अतिक्रमण गरिरहनेछ, विस्तारवादीले हामीलाई प्रहार गरिरहनेछ। संसारका ठुल्ठुला राष्ट्रहरू, अमेरिकाको नजिक भएका राष्ट्रहरू क्युबा, चिली, भेनेजुएला लगायतका बोलिभिया जस्ता देशहरूले अमेरिका जस्तो शक्तिशाली राष्ट्रको दादागिरीका विरुद्धमा सशक्त आवाज उठाउन सक्छन् भने हामी सदियौँदेखि वीर इतिहास बोकेका नेपालीका सन्तति भएर भारतको थिचोमिचो किन सहने? हिजो नाकाबन्दी ताका नक्कली राष्ट्रवाद प्रयोग गर्ने खड्ग ओली आज कहाँ छन्? केपी ओली आज के गर्दैछन्? कुन दुलोमा लुकेर बसेका छन्? नेपालको लिपुलेख र कालापानीमाथि भारतीय सेनाका बुटहरू बजारिन थाले। हामी यो कुरा कदापि सहन सक्दैनौँ, हामी यो अन्याय सहन सक्दैनौँ। हामी पहिलो राउन्डमा भन्छौँ, खड्ग ओलीले आज विज्ञप्ति निकालेर भन्नुपर्छ हामी हाम्रो भूमिमाथि बनाएको बाटो भत्काउन आउँदैछौँ भनेर। होइन भने तिमीहरूको नक्कली राष्ट्रवाद जनताको बुट बराबर हुनेछ। यो कुरा बुझ्ने कि नबुझ्ने? भारतले सोचेको होला सबै नेपाली जनताहरू खड्ग ओली जस्ता बिकाउ छन्, भारतले सोचेको होला सबै नेपाली नागरिक र जनताहरू प्रचण्ड जस्ता बिकाउ छन्, तर वीर, स्वाधीन, समृद्धशाली र इतिहास बोकेका नेपाली सन्ततिका हामी धेरै पुस्तापछिका मान्छेहरू हो। जति बेला भारत अङ्ग्रेजको गुलाम थियो, जति बेला भारत ब्रिटेनको गुलाम थियो, त्यति बेला हाम्रा वीर पुर्खाहरू नालापानी र देउथलको युद्धमा भोक भोकै लड्दै थिए भने आज हामीले किन पछाडि पर्ने? तपाईँ के हाम्रो देशको एक इन्च माटो लुटिन दिन तयार हुनुहुन्छ? तपाईँ जति पनि हेर्दै हुनुहुन्छ यो भिडियोलाई चाहिँ केपी ओलीसम्म पुगाउँ र हरेक नागरिकसम्म पुगाउँ कि अमेरिका जस्तो शक्तिशाली राष्ट्रको विरुद्धमा सशक्त आवाज उठाउने क्युबा, भेनेजुएला र चिलीका जनताबाट हामीले केही सिक्ने हो कि? भारतको दादागिरीलाई कहिल्यै नसहने पाकिस्तानबाट हामीले केही सिक्ने हो कि? कि त भन्नु पर्यो हामी सक्षम छैनौँ, हामीमा देशभक्ति छैन, हामीलाई देशको माया छैन, हामीलाई राष्ट्रको माया छैन, हामी भारतको हेपाहा प्रवृत्ति सहन तयार छौँ। सिंहदरबार र बालुवाटारले लिपुलेख बेचे बेचोस्, कालापानी बेचे बेचोस्, तर मेरो ठाडो चुनौती छ नरेन्द्र मोदी र राजनाथ सिंहलाई, तेरो नस्लवाद तेरै देशमा राख। अब तेरो विरुद्धमा हामी सुरुङ युद्ध गर्न पनि पछि पर्दैनौँ। के तपाईँ हामी तयार छौँ लड्न? के तपाईँ हामी जाग्न तयार छौँ? के तपाईँ हामी राष्ट्रका लागि बोल्न तयार छौँ कि छैनौँ? एकचोटि बरु हामी लखन थापा बन्न तयार हौँ, एकचोटि हामी भक्ति थापा, अमरसिंह थापा, एकचोटि बलभद्र कुँवर बन्न तयार हौँ। तर किमार्थ यदि यो सरकारले कालापानी र नालापानीको विषयमा विज्ञप्ति निकाल्दैन र बोल्दैन भने तपाईँ हामी जाउँ हिँड कालापानीको अभियान अब सुरु गर्नुपर्छ। जाउँ साथी कालापानी भन्ने अभियान सुरु गर्नुपर्छ। जब माटोमाथि अतिक्रमण हुन्छ, आफ्नो देशमाथि अतिक्रमण हुन्छ, देशमाथि अतिक्रमण हुनु भनेको आमामाथि अतिक्रमण हुनु हो। हामी हाम्री आमामाथि कसैले अतिक्रमण गर्न खोज्छ भने, कसैले हाम्रो छातीमाथि बुट प्रहार गर्न खोज्छ, आफ्नो परेड खेल्छ भने छातीमाथि गुलामहरूको परेड हामी सहन सक्ने छैनौँ। के तपाईँ सहन तयार हुनुहुन्छ आदरणीय मित्रहरू?
के तपाईँ हाम्रो देशको अस्मिता जोगाउन तयार हुनुहुन्न? संसार जलेर आक्रान्त भएका बेला, संसार रोगले आक्रान्त भएका बेला, यो संसार भोकले आक्रान्त भएका बेला आखिर विस्तारवादी भारतलाई कसले लिपुलेख र कालापानीमाथि सडक उद्घाटन गर्ने अनुमति दियो? सिंहदरबार र बालुवाटार किन बोल्दैन? सरकार किन मौन छ? सरकारको राष्ट्रवाद आज कता छ? संसद अपहरण गर्ने मान्छेहरू कता छन्? आज केपी ओलीले हामीलाई आदेश दिउन्, केपी ओलीले हामीलाई भनुन्, हे युवा तिमीहरू फ्रन्टलाइनमा उभियौ, हामी छातीमा गोली थाप्न तयार छौँ हाम्रो देशका लागि, हामी कालापानीमा उभिएर भोक भोकै लड्न तयार छौँ, तर राष्ट्रिय अस्मिता, राष्ट्रिय अखण्डता र सुशासनमाथि कसैले प्रहार गर्छ भने, कसैले हाम्रो अस्मितामाथि प्रहार गर्छ भने।